Hello everyone, I make this besan pakora. जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ।
देशको अवस्थाको बारेमा के भन्नुहुन्छ?
भन्दिनँ, के भन्दिनँ।
के भन्नुहोस् न, आज देशको यस्तो अवस्था छ, के भन्नुहुन्छ? एकछिन बोल्न दिनुहोस् न, हामीलाई बोल्न दिनुहोस् न यार, कस्तो तपाईँहरूको देशको सभापतिज्यू, सभापतिज्यू, देशको अवस्था।
अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस् अब तपाईँहरूको अहिलेको सरकारले। के भनौँ यो रोस्टममा, यो संसदमा अचम्म भइराखेको छ। पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको।
यही प्रश्नहरू तपाईँले जुन जवाब दिनुभएको छ मान्यज्यू, त्यही प्रश्नहरू म नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रश्न सोध्न माइक तेर्साएँ, क्यामेरा देखाएँ। उहाँ यसरी भाग्नुभयो कि मानौ म माइक क्यामेरा होइन, उहाँलाई हतियारै देखाइदिएँ जस्तो अनुभूति भयो।
उहाँ आफ्नो आफ्नो स्वभाव हुन्छ, कहिलेकाहीँ उहाँको प्रस्तुति मिडियासँग धेरै अब बोल्नुहुन्न शेरबहादुर देउवा, थाहा छँदैछ, उहाँ आफ्नै स्वभाव छ।
होइन, उहाँ बोले पनि त जनताले पनि बुझ्दैन, सञ्चारकर्मीले पनि बुझ्दैन। एकचोटि त मैले प्रश्नै गरेको थिएँ मान्यज्यू, उहाँले बोलेको त हतपत्तै म आफै बुझ्दिनँ, तैपनि बुझ्ने प्रयास गर्छु।
कुन ठाउँ भेटेँ मैले? कुन कोठामा भेटेँ? म बसेर बताइदिनुहोस् न।
इङ्ग्लिस, इङ्ग्लिस, हिन्दी हो भने इङ्ग्लिस, हिन्दी हो भने इङ्ग्लिस।
केपी ओलीले माइनर खोज्नुभयो युवराजको हातबाट र मैले लेख्छु भनेर भन्नुभयो। मैले भने नलेख्नुहोस्, लेख्छु भन्नुभयो। मैले पनि त्यस्तै उहाँको मसिनो स्वर छ, मैले ठुलो स्वरमा भने नलेख्नुहोस्, लेख्छु भनेर भन्नुभयो, नलेख्नुहोस् भनेर भने।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
लेख्यो भने के गर्नुहुन्छ, मैले लेखेँ भने के गर्नुहुन्छ भनेर भन्नुभयो। मैले भने यो माइनर खोज्छु, तपाईँलाई ढालेर खोज्छु, त्यसलाई आगो लगाइदिन्छु र तपाईँले गरेको निर्णय त्यो आगोमा समाप्त हुन्छ भने। म विचारसहित होइन, शरीरसहित प्रस्तुत हुन्छु। शरीरसित मात्रै होइन, हातसहित प्रवेश गर्छु। आवश्यकता पर्यो भने यी हातहरू हतियारको रूपमा प्रयोग हुन्छन्, मैले हतियारको रूपमा प्रयोग गर्छु।
के हुन्छ भनेर हेर्ने हो।
राजसभाका सभापतिलाई त विभिन्न मुद्दा लागेको छ नि त, सरकारी
ए मुद्दा लाग्यो भनेर डराएर छुलछुल मुद्दा हिँड्नु? त्यस्तो होइन नि भाइ, तिमी छोरा म छोरी। अब जस्तै पुलिसले त्यहाँ गएपछि सोध्छ नि मलाई, नमस्कार सर भन्ने, नमस्कार सर भनेपछि यो लाएर आउनु मेरो इच्छा हुन्छ सर, मेरो दाइ म बहिनी, तपाईँले समाउने कहाँ लाने हनुमान ढोका?
हस्ताक्षर गरेर रवि लामिछानेलाई छोड्ला अदालतले भन्ने लाग्छ तपाईँलाई? के होला जस्तो
लाग्छ नि? किन छोड्दैन? यो त पैसा पैसामा मात्र अल्झे त हो नि।
ये बड़ी अच्छी बात कही आप।
तपाईँहरूको कमजोर के भने कराउने होइन, त्यहाँ गएर भन्ने, भित्र जाने, डोरी लगाएर कसले त्यहाँ बसेको छ, को छ वकिल बुझ्ने, बुझिसकेपछि अनि त्यहाँबाट भन्ने हो नि त।
हो, भनेपछि अब अहिले यो हस्ताक्षर अभियानले
रोएर बस्ने तपाईँहरू है रविराम त्यो गरेर त कहिले पनि निस्किँदैन।
कैसे कैसे लोग रहते
के बोले, के बोले?
थाहा छ किन पैसा पैसा भित्रभित्र चलखेल छैन त?
कसले गरेको?
किन चलखेल गरे छैन त? तपाईँहरूलाई थाहा होला नि पत्रकारलाई। थाहा भयो, हामी त भगवान्को सेवा गर्ने मान्छे हो।
अनि
नकराउनुहोस् है, मसित बोल्दा अलिकति होस्।
अडियो सार्वजनिक भएको छ हेर्नु त, घुस डिल गरेर।
हो, त्यो सोध्नुहोस् न। अब त्यो चाहिँ के हो भन्नुहुन्छ भने सुन्नुहोस् न, म तपाईँलाई त्यो क्वेसन सोधेपछि बोल्न दिनु पऱ्यो कि त क्वेसन नसोध्नुहोस्, सोधेपछि एन्सर दिनु दिनुहोस् होइन।
बर्खास्त गर्न सक्नु
अलिक मेच्युरिटी पुगेन क्या क्वेसनमा।
मन्त्रीले स्वीकारेको कुरा के छ भने यति बेला मन्त्री क्वार्टरमा ल्याएर छोडेको रहेछ, मैले त थाहै पाइरहेछ भने पैसाको झोला।
होइन, मैले त्यो सुनेको छैन, म जान्दिनँ त्यो कुरा होइन, मैले पत्रिकामा पढ्न पाएँ। अब मन्त्रीले त्यो कुरा स्वीकारेको हो र प्रधानमन्त्रीलाई त्यो कुरा भनेको हो भने, त्यो कुरा प्रधानमन्त्रीलाई भनेको हो भने प्रधानमन्त्रीले कानुनी कारवाही गर्नुपर्छ, बर्खास्ती नभएन है।
पैसाको झोला बडे मान्छेको झोला ल्याएर मन्त्री क्वार्टरमा छोडेको रहेछ, म त पछि मात्रै थाहा पाएँ।
फेरि देश लुट्ने अनि बर्खास्ती, राजीनामा घर पाइन्छ, ठोक्नुपर्छ। अरू चाहिँ जेल जाने, यिनी फटालाई चाहिँ किन जेल नहाल्ने?
भनेपछि हतकडी लाएर
लाएर कानुनी कठघरामा राखेर 10 वर्ष जेल हाल्नुपर्छ। त्यो कानुनमा के छ त्यति वर्ष हाल्नुपर्छ।
काङ्ग्रेसभित्र भनेको षड्यन्त्र हुनसक्छ, तिकडम हुनसक्छ, रणनीति बन्न सक्छ। अब कसरी चाहिँ सुनिल शर्मालाई डाउन गर्ने?
बुद्धलाई षड्यन्त्र गर्ने,
आज शेखर कोइरालाको त हालत यस्तो भयो, तपाईँलाई थाहा छ नि यहाँ।
बुद्धलाई षड्यन्त्र गर्ने देवदत्तको जसरी मृत्यु भयो नि त्यसरी नै मृत्यु हुन्छ, बुझिहाल्नुहोस्।
कुरो के हो भने एकचोटि राजा भएको मान्छे फेरि हुन पाउँछ पनि भन्ने हाम्रै मान्छे, हामीले
होइन, तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले देशको प्रधानमन्त्री भन्नुभएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई दल खोलेर आउनुहोस्, राजनीति गर्न, प्रतिस्पर्धा गर्नु, चुनाव जितेर प्रधानमन्त्री बन्नुहोस् उहाँले भन्नुभयो।
होइन, म भन्दैछु, तपाईँ पटपट किन कुरा हेरे, मेरो कुरा सुन्नु न यार। नसुन्ने भएदेखि कि तपाईँ मात्रै बोलिरहनुहोस्, होइन भने सुन्नु पऱ्यो नि।
होइन, पोलिटिक्समा पोलिटिक्स र एमालेमा अहिले इसोटिक्स सुरु भयो क्या, राष्ट्रिय राजनीतिमा बहस सुरु भयो।
बेकार तपाईँहरू फुलझडी लाउनुहुन्छ, तपाईँको फुलझडीवाला कुरा हो यो, फुलझडी बुझ्नुहुन्छ नि।
एकजना प्रधानमन्त्री हुन्छ, बोल्नुहुन्छ, बोली स्पष्ट बुझिन्छ, काम अलिक कम बुझिन्छ। एउटा पूर्व प्रधानमन्त्री हुन्छ, बोली बुझिँदैन, काम बुझिन्छ, त्यो चाहिँ छ है।
मजाले देश र जनताले बुझिसके। हेलिकप्टरको कुरा गरिरहँदा मलाई के याद आउँछ भने जसरी गणतन्त्र दिवसमा माथिबाट फुल फाल्ने, त्यति बेला हेलिकप्टरको काम, प्रधानमन्त्रीज्यूलाई मानव सिन्धुली जानु पर्यो आधी घन्टाको बाटोमा त्यहाँ हेलिकप्टरको काम, नेताहरूलाई ओसार पोसार गर्नु पर्यो भने त्यहाँ हेलिकप्टरको काम। तर जनता जति बेला डुबानमा हुन्छ, पहिरोमा हुन्छ, त्यति बेला हेलिकप्टरको विभिन्न टेक्निकल प्रब्लमहरू आइहाल्छ है।